आदरणीय श्रोता दर्शकवृन्द, यतिखेर हेरिराख्नु भएको छ उज्यालो नेपाल पार्टीका राष्ट्रिय अध्यक्ष कुलमान घिसिङज्यू। तपाईँहरू हेरिराख्नु भएको छ जेन्जी आन्दोलनका शहीद परिवार विजय चौधरीको घरमा आइसक्नु भएको छ र उहाँ सँगसँगै चाहिँ यो सिराहा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार पनि आइसक्नु भएको छ। कृपया आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। हामी चाहिँ केही न केही प्रतिक्रिया लिने प्रयास गर्छौँ उहाँसँग। अन्तिमसम्म बनिदिनु होला तपाईँहरू। उहाँ शहीद परिवारको घरसम्म पुगिसक्नु भएको छ। आमा बुवालाई एकदम ठिक छ। उज्यालो नेपालका राष्ट्रिय अध्यक्षज्यू यहाँहरू आन्दोलनमा शहीद भएका विजय चौधरीलाई चाहिँ सम्मान गर्दै उहाँलाई चाहिँ माला टीका लगाएर सम्मान गरिराख्नु भएको छ उज्यालो नेपालका राष्ट्रिय अध्यक्ष कुलमान घिसिङज्यू। कृपया तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। हामी चाहिँ केही प्रतिक्रिया लिने पनि प्रयास गर्नेछौँ उहाँसँग। श्रोता दर्शक, त्यसै गरी तपाईँहरू उज्यालो नेपालका राष्ट्रिय अध्यक्ष कुलमान घिसिङज्यू, मैले चाहिँ कमला पुलमा आउनुभएको थियो, त्यतिखेर पनि प्रतिक्रिया लिएकै थिएँ। यही तराई मधेस खबरमा हजुरले भनिराख्नु भएको थियो कि म चाहिँ मधेसमा मधेस बनाउन आएको छु, राजनीति गर्न आएको छैन। त त्यो पश्चात चाहिँ हामीले हेऱ्यौँ त्यहाँ तपाईँकै नेतृत्वमा जुन पुलाको काम अनि डाइभर्सनको काम भयो, अर्को के भयो र त्यो काम भयो र अहिले जुन चुनावी समयमा चाहिँ अरू अरू दलले त्यसको जुन गरेको तपाईँले गरेको कामको जुन लाभ लिइराख्नु भएको छ, त्यसको विषयमा तपाईँको के धारणा छ?
सर्वप्रथम म यहाँ चाहिँ शहीद विजय चौधरीको घरमा आएको छु, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्न र हाम्रो चाहिँ बुवा आमा र उहाँका दाइ र उहाँको श्रीमती दिदी सबैलाई समवेदना व्यक्त गर्न आएको छु है।
हजुर हजुर
उहाँहरूलाई हार्दिक समवेदना र शहीद विजय चौधरीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न आएको छु।
हजुर।
अब जुन रोडको के अरे ब्रिजको विषय छ, पुलको विषय हामीले म मन्त्री हुँदाखेरि सुरु गरेर हामीले सम्पन्न गरेर हामी राजीनामा दिएर निस्किएका हौँ। अब जसले जे भने पनि हामीले काम गरेका छौँ, काम भएको छ, स्थानीय जनताले अहिले सुविधा प्राप्त गरेको छ। त्यो सुविधा नेपाल सरकारले हामी मन्त्री भएको बेलामा हामी गरेका थियौँ र अझै पनि त्यसको चाहिँ काम केही बाँकी छ, चाहिँ स्थायी संरचनाहरू बन्दैछ, त्यो गर्नुपर्नेछ। त्यो आगामी दिनमा चाहिँ चाँडै नै त्यो सम्पन्न हुनेछ।
हजुरको पार्टी नयाँ हो, तपाईँको पार्टीको मुख्य एजेन्डा के हो?
अब यति गरौँ, एजेन्डा कुरै
अर्को लास्टमा समानुपातिक जसरी तपाईँहरूको समानुपातिक उम्मेदवार राख्न सक्नु भएन, सानोमा समानुपातिकको विषयमा भनिदिनु न।
अहिले
समानुपातिकको विषयमा अलिकता भनिदिनु, किनकि कतै भोट दिनलाई चाहिँ आम जनताले त अन्यलमा रहन्छ। तपाईँको समानुपातिकमा केमा भोट दिने त्यो भनिदिनु पर्ने नि। समानुपातिक त उम्मेदवार तपाईँ राख्न सक्नु भएन, समानुपातिकमा बाँसुरीमा दिनुपर्ने है।
बाँसुरीमा है, समानुपातिक बाँसुरीमा है।
अनि चाहिँ मधेसमा धेरै जसो संहिताको विषयमा के छ तपाईँको पार्टीको धारणा संहिताको विषयमा?
ल, संहिता हामी संहिता मानेर आएको छौँ, संविधान मानेर आएको छौँ नि त, होइन?
संहिता र संविधान मानेर आउनुभएछ। ल हस्, धन्यवाद।
ल भाइ,
सानो प्रतिक्रिया लिए हामी, तपाईँ आफ्नो राय राखेर यो भिडियोलाई सेयर गरिदिनु होला।